यहाँ चाहिँ अहिले म्याच हुन आँटेको रहेछ। म्याच अब हामीलाई घरको लोकेसन थाहा छैन, कहाँबाट जाने हो, त्यही भएर जिन्दगी नआएको होइन, तर काठमाडौँमा अब हराउन स्वाभाविक हो गाइज, अब यस्तै छ। गुड मर्निङ र फेरि पनि स्वागत छ तपाईँलाई नयाँ भ्लगमा। हिजो जसरी हामी काठमाडौँको दुई तिन ठाउँ घुम्यौँ त्यस्तो मजाले घुम्न पाइएन, किनभने मेरो दुई तिनचोटि कपाल काट्दा काट्दै हाम्रो खुट्टा गलिसकेको थियो र खुट्टाको यो पिँडुला चाहिँ सुन्निएर यत्रो यत्रो भएको थियो बेलुका, किनभने हामी हिजो लगभग 6-7 किलोमिटर त हिँड्यौँ, 6-7 किलोमिटर हिँड्यौँ, किनभने मैती देवीदेखि बौद्ध स्तूपासम्म हिँड्दै आएको, अनि त्यहाँ पछाडि फेरि बानेश्वर पुग्यौँ, बानेश्वर पछाडि फेरि यहाँ घर आयौँ। त्यही भएर हामी हिजो चाहिँ लास्टै गलेको थियौँ। अनि त्यही भएर आज चाहिँ हामी ठुलो बाकोमा जाने भन्ने सोच छ हाम्रो। तर ठुलो बाकोमा जानुभन्दा अगाडि पनि आन्टीको ब्याङ्कमा अथवा कहाँ कहाँ काम छ अरे, त्यहाँ पनि सक्छौँ। आज पनि हिँड्ने टट्टु नै हो हामी। घाम त त्यस्तो मजा लागेको छैन। हामी ठ्याक्क बाहिर निस्किँदाखेरि चाहिँ घामले जान्छ, घाम चाहिँ जान्छ, एकदम सपोर्टिभ भएर आएको छ घाम। त्यही हो, अब अहिलेसम्म खानासाना खाएको छैन। आन्टी, बाबा, दिदी आफ्नो आफ्नो काममा गइसकेको छु। दिदी त म्याडम नमस्ते। त्यस्तो छ गाइज। अब हामी दुईजना चाहिँ बेरोजगारै छौँ अहिलेसम्म। यही भ्लग बनाउने, तपाईँहरूलाई हामी जे जे गर्छौँ त्यही काम देखाउने होइन, रोजगार हो, एक प्रकारको रोजगार हो।
रोजगार भइगयो नि उहाँहरूले पनि हामी भिडियो बनाउँछ
तपाईँहरू हेर्नुहुन्छ, तपाईँहरूलाई इन्टरटेन गर्ने काम हाम्रो हो। टिकटक इन्स्टामा त मन पराउनै भएको छ, यहाँ पनि मन पराउनु नै हुन्छ होला। र अहिले चाहिँ हामी खाना खान्छौँ र खाना खाइसकेपछि अनि हामी कहाँ कहाँ जान्छौँ तपाईँहरूलाई देखाउने नै छौँ। र अहिले चाहिँ खाना खान्छौँ। ल अहिले चाहिँ हामी खानासाना खाएर निस्किसक्यौँ। अब खास हाम्रो डेस्टिनेसन भनेको चाहिँ ठुलो बुवाकोमा हो, तर सुरुमा चाहिँ ब्याङ्क जान्छौँ। आन्टीको के के डकुमेन्ट छ अरे। आधी घन्टा एक घन्टा जति भयो हामी रेडी भएको। आज जिन्दगीमा कहिले नलागेको फेस सिरम के के सिरम लाग्यो, 1.5 घन्टा जति त पोत्दै लाग्यो अनुहार। त्यसको भिडियो चाहिँ तपाईँले फेसबुक, टिकटक, इन्स्टामा हेर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी माथिल्लो स्टेडियममा आइसकेको छौँ। हिजो मैले तपाईँहरूलाई देखाएको थिएँ नि, त्यो चाहिँ सानो स्टेडियम हो। यो चाहिँ अस्ति नै दुबई भर्सेस नेपाल पनि यहीँ भएको थियो अरे। काठमाडौँको सबैभन्दा ठुलो स्टेडियम अरे यो चाहिँ। यो हाम्रो काकाको घरभन्दा एकदमै नजिक छ। यहाँ बस्ने मान्छेले त यो टिकट पनि काट्दैन होला, किनभने यहाँदेखि त सबै भ्यू देखिहाल्छ। त्यहाँ बस्नु र यहाँ बस्नु यति नै त फरक हो। अनि यहाँबाट चाहिँ बाहिर बसेर हेरिरहेका हुन्छन् अरे।
त्यहाँ मान्छे बाहिर बसेर हेरिरहेको हुन्छ, यहाँ बसेर टक्क बस्छन् मजाले।
हामी पनि कुनै दिन आउनुपर्छ म्याच हेर्ने गरी, तर भित्र आउने, भित्र छिर्ने गरी आउँछौँ गाइज। यहाँबाट चाहिँ प्लेन उडेको पनि देखिँदो रहेछ। अघि भर्खर प्लेन उडी पनि हाल्यो। मलाई चाहिँ फेरि प्लेन भनेपछि म चाहिँ हेरेको के हो, केटाकेटी सोध्छन् कि मान्छे जेसुकै एकचोटि चाहिँ हेर्नै पर्छ मैले, किनभने हाम्रो तराईतिर त यस्तो प्लेनहरू उड्दैन। अनि काठमाडौँमा आएको बेला त प्लेन त हेर्नुपर्छ नि त होइन गाइज। यस्तो छ है, तपाईँहरूलाई देखाउनै भनेर म यहाँ यत्रो माथि उकालो चढेर आएको। अनि चाहिँ देख्दै गर्नुभएको चाहिँ स्मल ग्राउन्ड हो, मैले अघि देखाएको चाहिँ ठुलो ग्राउन्ड हो। यहाँ चाहिँ अहिले म्याच हुन आँटेको रहेछ। म्याच हुनको लागि यहाँ अनाउन्समेन्ट हुँदैछ ऊ यहाँ। अब हामी यहाँ पर्खेर बस्न त भ्याउँदैनौँ, किनभने मलाई क्रिकेटप्रति त्यस्तो इन्ट्रेस्ट पनि छैन। अनि आज हाम्रो अलिकति काम पनि छ, त्यही भएर तपाईँहरूलाई चाहिँ देखाइदिइहाल्छु ल। ओह यस्तो छ यहाँ। हिजो हामी चढेको ठाउँ चाहिँ उहाँबाट अब त्यहाँ मान्छेहरूले हेर्छ नि, हो त्यहाँबाट चढेको। आज चाहिँ यहाँ कान्लै कान्ला आएको, तपाईँहरूलाई देखाउन भनेर मात्र आएको। जबसम्म म काठमाडौँ बस्छु तबसम्म तपाईँहरूलाई केही न केही चाहिँ म देखाइदिइरहेको हुन्छु। अब यहाँ अल्मलिएर मात्र हुँदैन गाइज, यस्तो छ बाटो। फोनतिर हेरेँ भने कान्ला मुनि पुग्छु, त्यही भएर अब बाटोतिर हेर्छु र तपाईँहरूलाई अनि के के छ देखाउँदै गर्छु म अहिले। पानी सानी हाल्दै हुनुहुन्छ अहिले। बाटो चाहिँ यस्तो छ फेरि। अब अहिले चाहिँ हामी चाबेल आइसक्यौँ। चाबेलमा चाहिँ हामी ग्लोबल आइएमए ब्याङ्क आएको छौँ। अब आन्टी चाहिँ सिँढी चढेर जाने अरे, हामी चाहिँ लिफ्ट चढेर जाने, किनभने टेक्नोलोजीको फुल इस्तेमाल गर्नु पऱ्यो। सेकेन्ड फ्लोरमा हो र। गरिब है वो आदत से गरिब है। हाम्रो काम चाहिँ सकिसक्यो। हाम्रो काम खास फर्स्ट फ्लोरमा थियो, तर जाऊँ न दाइ माथि घुमेर पनि पर्छ गर यसले पनि। अनि म पनि जाऊँ न हिँड्न, सबै माथि लास्टै सु आइरहेको छ, बाथरुम आइरहेछ। अब बाथरुममा पनि जानुपर्ने गाइज। माथि के होला र, किन गएको? सिक्युरिटी अङ्कलले पनि यस्ता आवाराहरू गरिसक्यो होला, माथि केही छैन।
ए दाजु,
अघि हामी ग्राउन्ड फ्लोरबाट एक फ्लोर आउन कहाँ आइपुग्यो। ल गाइज, अब लिफ्टबाट बाहिर निक्लेपछि अनि हामी भेट्छौँ है।
15 minutes later.
अहिले चाहिँ हामी वनस्थली आइसक्यौँ। वनस्थलीमा चाहिँ हाम्रो ठुलो बुवाको घर छ। अनि म धेरै अगाडि आएको आउन चाहिँ होइन, अस्ति नै बिहेमा नि आएको 4 वर्ष अगाडि, तर मजाले यसरी हिँडेको थिएनौँ त्यतिखेर चाहिँ गाडीमै आएको थियौँ। अब आज चाहिँ म र यो हिँड्दै जाँदैछौँ। अब मलाई कतिको बाटो थाहा छ कि थाहा छैन भनेर म अगाडि अगाडि यो पछि पछि हिँड्दैछ होइन, अहिलेसम्म त बाटो राम्ररी लिइरहेको छु नि त, दुई तिनवटा बाटो भइसक्यो।
क्रस चाहिँ गरिरहेको छु।
किनभने यो ठाउँ त्यस्तो घरै घर पनि बनेको थिएन पहिला, अब यो थियो, अहिले पनि यही छ भनेपछि सजिलै हुन्छ मलाई चिन्न जहाँ सक्दो। अहिले चाहिँ हामी ठुलो बाको घरमा आइसक्यौँ। हाम्रो ठुलो बाको घर यस्तो यस्तो छ।
अब बन्न आँटेको छ, फुल्ली रिनोभेट हुन आँटेको छ। अनि माथि चाहिँ अब थप्ने पनि अरे। अहिले आउँदा चाहिँ अब मजाले बन्ने कन्डिसनमा छ भने पछि हामी आउँदाखेरि चाहिँ मजाले बनिसकेको हुन्छ है।
अँ, बनिसकेको मजाले।
अघि हामी भित्र पसेर खाजासाजा खाएर अनि फेरि तपाईँहरूलाई चाहिँ जानकारी दिइहालेको कि हामी ठुलो बुवाकोमा छौँ भनेर। नयाँ नौलो त केही छैन। अब हामी फेरि बेलुका घर पनि जानु छ, किनभने मेरो फोटो पनि खिच्नुपर्ने छ नागरिकताको लागि। अहिले चाहिँ हामी ठुलो मम्मीको घरबाट निस्किसक्यौँ। अनि हामीले चाहिँ निस्किने बित्तिकै बर्गर खायौँ, बर्गर र फ्रुटी। फेरि जाँदैछौँ वनस्थली चोक र स्वयम्भू जाने भन्ने प्लान छ। अब हेरौँ के हुन्छ, गयो भने तपाईँहरूलाई देखाइहाल्छु म है। अहिले चाहिँ हामी अब स्वयम्भू जान आँटेको। स्वयम्भू चाहिँ हामीभन्दा धेरै नै टाढा छ, तर देखिरहेको छौँ यहाँ उहाँ पर देखिरहेको टावर तपाईँले स्वयम्भू हो त्यो। त्यहाँबाट चाहिँ काठमाडौँको फुल भ्यू देखिन्छ अरे। अब त्यहीँ जाँदैछु मैले। हामी लखर लखर हिँड्यो। यसको बोसो म बस्नु छ सब घटाइदिन्छु गाइज, म जस्तै पारिदिन्छु। म हेर्नु त कति फिट छु, मेरो भाइ हेर्नु कति अहिले अनफिट भएको छ। झन्डै लड। ल अहिले चाहिँ हामी स्वयम्भू आइसक्यौँ र स्वयम्भूमा चाहिँ हामीले देखेको छौँ उहाँ चाहिँ बुद्ध हुनुहुन्छ। अब साइड साइडको चाहिँ मलाई कुन भगवान हो थाहा छैन, तपाईँहरूको थाहा छ भने तपाईँहरू कमेन्ट गर्नु होला। यहाँ चाहिँ अब धेरै विदेशी मान्छेहरू पनि भेटिन्छ। यस्तो छ यहाँको भ्यू। अहिले चाहिँ हामी स्वयम्भूमा र बौद्धमा र यो घुमाइएन भने चाहिँ मजै आउँदैन क्या। यो चाहिँ पहिला सानोमा नि मजा लाग्थ्यो कि, उल्टो त घुमाइनौँ नि भाइ हामीले, ल सुल्टै घुमाउँदैछौँ गाइज हामी अब। ल अब हामी जान्छौँ माथिदेखि, जहाँ चाहिँ पुरै काठमाडौँको भ्यू देखिन्छ है त। यति धेरै मेहनत पछाडि फाइनल्ली हामी स्वयम्भू आइसक्यौँ। यही भ्यूको लागि हामी आएको। अब यहाँको एकछिन पोजिटिभ भाइब लिन्छौँ। ओ बेटा, पोजिटिभ भाइब्स लिन्छौँ। यस्तो शीतल हावा, तर खलखली पसिना आइरहेको छ, किनभने सयौँ स्टेप चढिसकेपछि मात्र यो दृश्य हामीले देख्न पाइयो। अब यहाँको भ्यू तपाईँहरूलाई पनि म देखाउने छु र तपाईँहरू पनि यो भिडियो हेरेर मनोरञ्जन गर्नुहोला। स्वयम्भूको टपमा आइसकेको छौँ। स्वयम्भूको टपबाट चाहिँ यहाँ पुरै होल काठमाडौँ देखिन्छ। ऊ यहाँ त्यो बल्दै गरेको चाहिँ धरारा हो होइन। अनि हाम्रो साइडमा चाहिँ फेरि अलिकति मित्रहरू बस्नुभएको छ। यहाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, अलिकति मुड खराब हो भने फेरि अहिले फोनै उडाइदिनुहुन्छ है। नानीसँग बस्नुभएको छ। यिनीहरूले त यस्तो मजाले हाई गर्दो रहेछ नि त्यहाँ, ए खोक्दा रहेछ नि मान्छे, यसरी नै खोक्छ नि त गाई यिनीहरूले। यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ यस्तो छ। अब चाहिँ रात पनि पऱ्यो, अब चाहिँ हामी घर फर्किनुपर्छ। हाम्रो घर यहाँदेखि फेरि धेरै टाढा छ, मूलपानी जानुपर्ने। अब यहाँदेखि ओह्रालो यस्तो छ, यहाँदेखि लडियो भने के हालत हुन्छ तपाईँ आफै सोच्नु। अब अझ हामी दिउँसो आएको भए चाहिँ मजाले भ्यू पनि हेर्न पाइन्थ्यो, तर दिउँसो आइएन।
न झन् राति राम्रो हुन्छ नि त यहाँ।
होइन, क्यामेरा क्वालिटीको हिसाबमा त दिउँसै राम्रो हो नि त, त्यही भएर दिउँसो अब कुनै दिन आउनुपर्छ फेरि। अब भोलि फेरि अर्को ठाउँ जानुपर्छ। आजको लागि अब यति नै हो। स्वयम्भू मैले तपाईँहरूलाई मजाले देखाइदिइहालेँ। यस्तो छ फेरि हेर्नु होला, यस्तो छ। अब हामी घर जानुपर्छ। यस्तो छ। अब त भ्लगमा हेर्न थाल्यो भने नि यस्तो पातलो यस्तो रोड छ, अनि यहाँ त भ्यात्त लडिहालिन्छ नि। अहिले चाहिँ हामी थकाइ लगाएर यहाँ स्वयम्भू तल बसिरहेको छौँ। यहाँ यस्तो भिड छ, ट्राफिकै ट्राफिक छ है, यस्तो छ है। अब हामीलाई घरको लोकेसन थाहा छैन कहाँबाट जाने हो, त्यही भएर हामी एकछिन ग्याप लिएर गुगल म्याप हेरेर अनि कुन बाटो, अब यता एउटा बाटो छ, यता अर्को बाटो, यता अर्को बाटो, अनि उता अर्को बाटो। अब यी बाटोबाट कुन चाहिँ घर पुग्छ त भनेर हामी यहाँ एनालाइज गर्दैछौँ। अब यस्तै छ गाइज, काठमाडौँ जिन्दगी नआएको होइन, तर काठमाडौँमा अब हराउन स्वाभाविक हो गाइज। अब यस्तै छ, अब घर पुग्ने हो, अब पुगिन्छ कि पुगिँदैन, कति बजे पुग्ने हो, यहाँ साउन्ड पोल्युसन यस्तो छ अनि गाह्रो छ नि गाइज। हामी अन्दाजी गुगल म्यापलाई हेरेर आफ्नो बाटोतिर लागिसकेको छौँ। अब हामी घर पुग्छौँ कि पुग्दैनौँ, पुगे पनि कति बजे पुग्छौँ भन्ने हामीलाई थाहा छैन। बाटोले हामीलाई जता जता लान्छ हामी त्यतै त्यतै जाने हो भाइ।
अँ,
यो काठमाडौँ बसेको लगभग 12-13 वर्ष भयो र यसलाई त थाहा छैन भने म बेलबारीबाट आएको मान्छे त झन् थाहा हुने चान्सै छैन। त्यही भएर अब
स्वयम्भू घुम्नै आएन म, फर्स्ट टाइम आएको।
म चाहिँ बरु स्वयम्भू घुम्न चाहिँ घुमेको थिएँ, तर अब घर जाने बाटो त कहाँ थाहा हुन्छ होइन गाइस। यस्तै छ, पुग्यो भने देखाउँछु, पुगेन भने पनि बाटोमा के गर्दैछु भनेर चाहिँ देखाउँछु है म। त्यस्तो चाहिँ हो है, यस्तो यस्तै छ। अब खाना पनि पाइन्न, पैसा पनि सकिहाल्यो Guys.
2 hours later.
अब घर पनि आइयो, घर आएर मजाले आँप खाइयो, खाना पनि खाइयो। अब आज पनि अलिकति 9-10, 9 नै बजिसकेको थियो घर आइपुग्दा। अब भोलि पनि हामी फेरि कुनै ठाउँमा जानेछौँ, भोलि चाहिँ अलिकति छिटै जानेछौँ। आज चाहिँ हामी लगभग पुग्दा ठाउँमा जान आँट्दा फेरि नै 3 3:30 भइसकेको थियो, त्यही भएर ढिलो आयौँ घर। अब भोलि चाहिँ छिटै गएर छिटै नै आउनेछौँ। र भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने त झन् सब्सक्राइब गर्नुहोला। आजको लागि गुड नाइट। होप तपाईँलाई यो भ्लग निकै नै इन्ट्रेस्टिङ लाग्यो होला। अब मन्दिरहरू गएको छु, त्यहाँ पनि तपाईँले हेर्नुहुन्छ। ल आजको लागि bye bye, good night, good night.
Bye bye, good night.